नारायण नारायण। नि त्यो हाल्ने यसलाई अलिक बल्ने पानी उम्लिँदैन। चल्लाहरू पनि निचाल्नुपर्छ।
सोल्टिनी। हजुर।
ठिक छ होइन जेठो दाइ?
हजुर।
टप्पाको चाउमिन बनाइदिनु अरे केटालाई, टप्पाको चाउमिन हिजो बनाएर दिएको होइन? एक एक चम्ची त्यत्रो। सोल्टिनीज्यू, तिनी ज्यू, नगर धुमा, सोल्टिनीज्यू, सोल्टिनीज्यू, ज्यू ज्यू, नगर। चाउमिन पकाउने। चाउमिन हजुर। उम्लेको छ साले पानी त। टक्क भएको छ। थुक्पा चाउमिन बनाउने हजुर। हजुर नि हुन्छ है हजुर। हजुर, सबै। ल। भित्र बसेर पनि लाउनु। अब हाम्रो डाँडो पनि एउटा छैन त यार। छुरी पो ल्याएको छैन के हो नि यो नानीले उ गरेर। चाउमिन बनाउने तरिका। पानी हाल्छु म। पानी हाल्छु है। तितेपाती चबाउनु, सबै घस्नुपर्छ। तितेपाती घस्यो शरीरमा, हातखुट्टामा, अनि चबाएर पनि मुखमा।
भित्र फिर्दा चाहिँ यो
तितेपाती मुठाइलिएर चबाएर हात खुट्टा सबै दलेर आउनु। अब पर पनि आलो छ पर। त्यो भाँडा धुहोस् नै, रमुना कता गयो नि भाँडाहरू, भात बसाउने बेला भयो कुनै।
सोल्टिनीले के साग लिएर आएको?
त्यसलाई यस्तो यी धोएर यसमा मसिनो काट्नुपर्छ सबै।
हैट कडा।
जाने जानिँदैन त। है त्यो उमा हाल्ने त्यहाँ उता दिएन फेरि मलाई। यो चाहिँ बाहिर खाने।
के भन्छ तिम्रो मोबाइलले? सहेन है के नै हे भन्छ भन्छ त।
त्यो चाहिँ सुँगुर चारोमा लगा नानी, यसलाई चाहिँ बाहिर खाऊ है। म साग काट्छु। खाउँ खाउँ जस्तो जस्तो। त्यो सुँगुर चारो यो पानी तल फाल्दा। त्यो चाहिँ सुँगुरलाई है।
साग पनि खाउँ खाउँ लाग्ने।
चिरिक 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 त्यसरी मसिनो अझै मसिनो होइन नि। चिरिक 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 चिरिक। भात खाइने। यो खाजा बनाइदिँदैछु।
खाँदैन खाजा। ए भाइको अलिकति कोक्चा बेला
चिज त बाहिर खाने सिस्टमले अहिले अघि खोइला खाए कान्छा फालेर कान्छा पनि खाएर।
छोड्नु नि।
यस।
यता हेर त।
कता?
यता हौ।
यता। हस्।
होइन।
अन्तरी जन्तरी खाने है बेसी।
यता नबाल्नु न, म आँखा देख्दैछु।
इमान्दारीको चाहिँ हो छोरीले।
चाउमिन खाएर आउनुहोस् न सर, बसौँ बसौँ कार्की बाबु।
मिठो भएको थियो।
सन्तरे छिर्नु तल्लैबाट तल्लोपट्टि छिर्नुहोस्। बस्नुहोस् सर, बस्नु। अलि यतै आउनुहोस्। बलियो जग्गा खेलेर।
म त बोकी माग्ने मात्रै हो, मैले त सक्दिनँ।
अस्ति यहाँदेखि बोकेर पसल घर पुऱ्याएको मैले।
होइन ल।
हो, भन्नु न।
किन त्यस्तो गरेर?
नजाने भनेको जबरजस्ती।
जबरजस्ती बोके।
के गर्नु यो?
हरेक स्थिति चाहिँ बोकेरै हिँड्छ हरेकृष्ण। होइन, उमेर छ त सबैभन्दा त उमेर।
पसल घर पुऱ्याएको। ल अब जेसुकै गर्नु भनेर छोडिदिएको तल।
म हिँड्दै
बोकेर लानु, बोकेर लानु भन्दै बोकेर त।
बाजेले निकै मिठै बनायो नि त हिजो। यति
भएको।
पूजा पुग्छ कि?
पुग्छ पुग्छ।
यता अनि गरौँ।
त्यो त मसला हाल्नु।
त्यही भएर पो भनेको छु नि।
नानी पुरे पखाल्ने नै छैन। पहिला सब्जी हाल्ने हो।
सब्जी भोट्नुपर्छ नि त, नभोटी त काँचो हुन्छ।
त्यस्तै गरेर। पकाउनु म पनि पकाउँछु।
ल।
छैन हामीको त चारजना मात्रै नि त।
रहर मात्रै गर्ने, त्यति चाहिँ छैन। धेरै मासु मात्रै खाँदाखेरि हुन्छ कि त्यसले अलिकति कोच पनि भोलि पोटो मात्रै खाँदाखेरि जाउने बेला कता जानुभयो?
खाजातिर।
बस्नु है, बस्नु, खाजा खाएर जाने हुन्छ।
लाउनु पर्दैन, कुटे खान्छ है। जा बोलाएर लिएर खाजा खाएर जानु रे भन न।
खाजा खानु नजानु अरे है।
हेर न दाउरा उचालेको मलाई कुट्नलाई।
हो, यो चाहिँ हो नि त।
गजबको रहेछ धनियाँ चाहिँ।
धनियाँ एकदम राम्रो। मासुसँग खासमा सन्तोष भाइ म सल्लाह गरेर चाहिँ लिएर आएको, धेरै मासु खाइयो, भेज खाइयो, मासुसँग पकाएर खाउँ
ए ए ए ए
ए के मासु छैन।
भेज मिठो चाहिँ फेरि अब हाम्रो दाजु नै।
के हो?
उहाँको राम्रो छ नि त, 150 मासु रहेछ।
ठिक छ दाजु।
त्यस्तै खासै प्रगति गर्दैन। यता भाइको बुवा प्रेम नै रहेछ। समाजसेवामा नाम चाहिँ के रहेछ भने तपाईँको समाजसेवी।
यो चाहिँ गाउँघरमा बनाउने स्टाइल।
प्रेमबहादुर कार्की।
गाउँको।
त्यो पनि पुन्यौले चलाएर कराई।
अर्को सिंहले चलाइन्थ्यो, चिनको छैन। अब धनियाँ उचाल्ने बेला भयो।
दुईजना बहिनी, दुईजना एकजना भाइ।
छिटो होइन, अब खाना पर्छ, खाना बोटको। ओ नानी, टाइम छैन त भोटको पनि।
आमालाई पनि यो चाहिँ हेर्नु सरहरूलाई अलिक हुन्छ, बिसमा पो हुन्छ खाने बानी।
पस्किनै साह्रो अप्ठ्यारो
बिहान टिप्दै गरेको ऊ आइपुगेछ, कामै नगरेको कि सर सन्तोष भाइले बिस्मत भयो।
झन्डै टिप्दै म टिप्दै त्यो राति।
ठ्याक्क खान मन लागेको बेला त खोर्सानी खान पाइएन अरे नि।
साह्रै बिस्मत।
साह्रै बिस्मत थियो भने
सही हो त। पहिला म थोरै ए ल।
त्यति मात्रै। थोरै थोरै थोरै। थोरै थोरै लगाउने, थोरै थोरै मलाई।
नुन हाल्न मेसिन भयो के
ए
लगाएको धेरै हुन्छ भने।
अलिक लागेर छ दाजु।
ए त्यहाँ धेरै नानी धुले नुन।
मिठो नुन मात्रै।
अझै यो मासुसँग भने जरुरी बनाइन्छ, सुँगुरको मासुसँग।
दाइले चाहिँ
यो म नुन
ए पानी त।
ले बाबु यहाँ लगाइदियो त त्यहीँ लगाइदिनु त खाइन्छ।
नानी।
हाम्रो दाजुले यतिकै
खुर्सानी खानुहुन्छ कोही?
हो त नि तपाईँको।
खुर्सानी खुवाउँछ?
खुर्सानी।
मसला बिना यत्तिकै मिठो।
यत्तिकै त यो अब के छ भने स्वास्थ्य उयो।
कुखुरा थिँदैन।
यो भाइ गाउँको।
को को बाँकी अब?
नबाल्नु नै।
यो त अलिक धेर हुन्छ, तपाईँ लाग्छ थोरै?
खुर्सानी।
हुन्छ अलिकति।
खानु न।
खुर्सानी खानुहुन्छ?
खाना ढिलै बनाएर खाउँला नि दाजुले, के काम छ र?
उहाँहरूलाई फेरि चामल अब गएर भन्नु नि यति त नानी यहीँ खालु चट्टो खा
आउँछ तल।
अङ्कल।
ठिक भएन।
खोइ त कुन त्यसलाई।
कराई नै।
किन हान्नु?
यतिको मिठै हो एउटा।
यहाँ केही पुगेन भने अब टमाटर थिएन होइन। अब त्यो के अरे कुण्डा आउँछ नि होटलमा।
उस्तै।